धेरै धेरै शुभकामना। उहाँ 3200 वर्षभन्दा बढी ज्यादा।
के दिने के दिने के दिने भन्ने कुरा भयो। अनि मैले भर्खरै 2 दिन 3 दिन अगाडि मैले जग्गा पास गरिदिएँ धुलिखेल ठाउँमा। त्यो चाहिँ धुलिखेलमा छ त्यो जग्गा करिब।
यो जन्मदिनको धेरै धेरै शुभकामना छ है। तिम्रो मन एकदम सफा छ र सधैँभरि यस्तै सफा रह नि र तिम्रो आयु अझ नै बढ्दै जाओस् सधैँभरि हेल्थ लाइफसम्म बाँच्नु तिमी होइन। त्यति नै हो, त्यति नै भन्न चाहन्छु अहिलेको लागि। Best wishes.
धेरै धेरै धन्यवाद। अब हामी केक काट्दैछौँ। ब्याकग्राउन्डमा बर्थडे सङ बजाइदिनु हुन अनुरोध गर्दछु म। बर्थडे सङ कुनै नेपाली शुभ र यो 32औं जन्मदिनको उहाँलाई धेरै धेरै शुभकामना। उहाँ 3200 वर्षभन्दा बढी ज्यादा यसै गरी बाँच्नुहुनेछ भन्ने आशा विश्वास छ।
Happy birthday!
र यो 32औं जन्मदिनको उहाँलाई धेरै धेरै शुभकामना। उहाँ 3200 वर्षभन्दा बढी ज्यादा यसै गरी बाँच्नुहुनेछ भन्ने आशा विश्वास छ।
Happy birthday!
र यो 32औं जन्मदिनको उहाँलाई धेरै धेरै शुभकामना। उहाँ 3200 वर्षभन्दा बढी ज्यादा यसै गरी बाँच्नुहुनेछ भन्ने आशा विश्वास छ।
Happy birthday!
च्यानबा लामा दाईले मलाई फोटोग्राफर अस्मिता अवार्डबाट वितरण भएको अवार्डमा उहाँले पाउनु भएको थियो। उहाँले मलाई यस्तो surprise, this really so beautiful collection of my photo. Thank you so much Chyanba Dai, thank you so much, thank you.
धन मात्र होइन, मन पनि ठुला भएका परिवार अनुपम श्रेष्ठले पाउनु भएको छ। र अब हट्टीनट्टी अनुपम श्रेष्ठलाई यो स्पेसल गिफ्ट मम्मी र ड्याडीको तर्फबाट दिँदै हुनुहुन्छ। र सँगसँगै अब स्याम्पेनको बोतल पनि फुट्दैछ। सबैलाई नजिक आइदिनु हुन म अनुरोध गर्दछु। र स्पेसल माला पनि छ त्यहाँ, र ड्याडीले लिइराख्नु भएको छ अनुपमको। भागवत किताब पनि छ, आज भागवत गीताको किताब छ, अनुपमलाई दिँदै हुनुहुन्छ मम्मीको तर्फबाट। यो भागवत गीताको किताब पढेर चाहिँ अनुपमले धेरै कुरा अझै सिकोस्, लाइफ जिउन सिकोस्, अरूलाई पनि जिउन सिकाओस्। र यो भागवत गीताको किताब चाहिँ मम्मीले दिँदै हुनुहुन्छ। श्रीमद हिन्दूहरूको विशेष किताब ग्रन्थ भागवत गीता चाहिँ मम्मीले माला लगाइदिएर हस्तान्तरण गरिसक्नुभयो र अब ड्याडीले चाहिँ लाल पूर्जा र अन्य चेक चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। र यो साह्रै रमाइलो मोमेन्ट छ। र
त्यो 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 भनिदिउँ न, त्यो हेरिदिउँ न, भन्दा नि त्यहाँ।
अब च्याम्पियनको लागि चाहिँ सर हुनुहुन्छ, सरले खोलिराख्नु भएको छ। आज अनुपम श्रेष्ठ हट्टीनटिको जन्मदिन र यो सरप्राइज रूपमा चाहिँ मलाई अकस्मात माइक हस्तान्तरण गरियो।
तल किन आएको? अर्को ल्याउला पक्नु।
यहाँ केक छ, चक्लेटै चक्लेटको केक छ, सबै सेलिब्रिटी हुनुहुन्छ, विपनाजी हुनुहुन्छ, करिश्मा दिदी हुनुहुन्छ, सुषमा, यतापट्टि मम्मी हुनुहुन्छ, अनुपमजीको मम्मी हुनुहुन्छ, ड्याडी त्यहाँ हुनुहुन्छ।
यो बाल्नुपर्छ पक। किन बोकेको तपाईँले?
र आज अनुपमको लागि एउटा प्रसादको रूपमा जन्मिनु भएको छ अनुपम श्रेष्ठ यो फ्यामिलीमा। अनुपम जन्मेपछि नै सरको चाहिँ फाइनेन्सियली रूपमा, सोसल रूपमा, सबै रूपमा चाहिँ उहाँ अगाडि बढ्नु भएको थियो। उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ उहाँ अहिले चाबेल स्थित ओम हस्पिटलको बोर्ड डाइरेक्टर हुनुहुन्छ।
यो टेबल एउटा म लिएर आऊ भन त दौडेर।
उहाँ त्यो पोस्टमा हुनुहुन्छ, बोर्ड अफ the director हुनुहुन्छ।
ओनर पनि हो त्यसको।
हजुर, र अलिकति म उहाँको नाम पनि सोध्न चाहेँ सरलाई।
मेरो नाम टङ्कबहादुर श्रेष्ठ हो। मेरो घर चाहिँ यहाँ बानेश्वर हो। म ओम हस्पिटल चाबेलको ओनर अनि म बोर्ड डाइरेक्टर र चाहिँ नि ओम नर्सिङ कलेज पनि छ हामीले चलाएको छ, त्यसको ओनर र बोर्ड डाइरेक्टर पनि हो। र अनुपम चाहिँ मेरो छोरा पनि हो, छोरी पनि हो।
हजुर, यता मम्मीको म बुझ्न चाहन्छु, मम्मीले के भन्नुहुन्छ अब अनुपमलाई?
म पनि त्यही भन्न चाहन्छु, मेरो छोराको आज जन्मदिनमा सबैजना आउनुभएकोमा धेरै धेरै खुसी छु म र आभारी पनि छु। र मेरो छोरा।
मैले वास्तवमा सम्पत्ति त भन्ने हो भने अब आफैले त्यो भन्ने कुरो पनि आएन। अब छोरा र छोरीहरूको र मेरो नाति नातिनीकै लागि मैले यत्रो चाहिँ नि संरचना तयार गरिदिएको छु। र आज गिफ्ट चाहिँ दिउँ भन्ने मेरो मिसेसले पनि धेरैचोटि मलाई चाहिँ के दिने के दिने के दिने भन्ने कुरा भयो। अनि मैले भर्खरै 2 दिन 3 दिन अगाडि मैले जग्गा पास गरिदिएँ धुलिखेलमा। त्यो चाहिँ धुलिखेलमा छ त्यो जग्गा करिब पनि 7 रोपनी जति। र अनि 2,05,000को चेक पनि उसलाई चाहिँ आज दिउँ भनेर मैले तयार गरेको छु।
Thank you very much यति ठुलो मनको लागि। विपनाजी भर्खर मात्र मथुराबाट नेपाल आउनु भएको छ, अहिले उहाँ धेरै चर्चित भइराख्नु भएको छ युट्युबमा जताततै पनि। अहिले विपनाजीलाई देखिरहेको छु, विपनाजी र करिश्माजी अहिले चाहिँ सँगै अङ्कमाल गरिराख्नु भएको छ। यो लगभग कति समयपछिको यहाँको भेट?
भन्छु हजुरले भन्छ भयो 10 वर्ष जति, 10-12 वर्ष भयो। अमेरिका गएको थियो होइन, त्यसपछि म उता इन्डिया गएँ। 10-12 वर्ष भयो।
सुषमा कार्की आइपुग्नु भएको छ, अनुपमको बेस्ट फ्रेन्ड हुनुहुन्छ। सुषमा कार्कीले आज अनुपमलाई कसरी बर्थडे विस गर्दै हुनुहुन्छ?
बिहानै गरिसकेँ। अनुपमको र मेरो फ्रेन्डसिप भएको अब 13-14 इयर्स भइसक्यो। सो यसरी नै अब फ्रेन्डसिप अगाडि बढ्दै जाओस् र ह्याप्पी बर्थडे भन्न चाहन्छु। Lots of love.
32 Bipana Thapa आज हाफपेन्टमा आउनु भएको छ,
सुरुदेखि नै ह्याप्पी लाउनु त उहाँ पनि त हो नि।
यो विषयमा केही भनिदिनु होला।
एक्चुअली हाफ प्यान्ट भन्दा पनि अब यो बर्थडेको माहौल चाहिँ होइन, तर अब हाफ प्यान्ट त इन्डस्ट्रीमा सबैभन्दा छोटो हिरोइन लाउने, छोटो कपडा लाउने हिरोइन भन्थे कलाकार, तर ओके मलाई रमाइलो लाग्छ।
यो बारेमा मलाई के भन्नु छ? हामी आवरणमा विश्वास राख्दैनौँ, हामी मनमा विश्वास राख्छौँ।
अनुपमलाई really very happy birthday to you Anupam, अनि स्टे ब्लेस। ओके।
अब।
Kabbu and Binu Dai, Bipna Di, I love you so much. Ritu Di कहाँ होइसिन्छ, I love you so much. Samjhana di, Nikita di, Sampurna Rekha di कहाँ होइसिन्छ?
ए कमल सर पनि यहाँ आउँदैन सम्पूर्ण। अब के काट्ने अब? अनि के अरे हाम्रो सपन दाईहरू, सुषमा, पूजा खै, पूजा आकाश हो माथि छ, पूजा आकाश प्लिज आइदिनु पर्यो तल, मैले देख्न पनि पाएको छैन तपाईँलाई। अनि सुषमा सम्पूर्ण, अब के काटु हामी रमाइलो गरौँ। आजको पल मलाई एकदमै रमणीय होस्, नबिर्सिने एउटा पल होस्, त्यही भन्न चाहन्छु। र thank you so much for giving me birth is my mom. अनि मेरो ड्याडी कहाँ होइसिन्छ? ड्याडी।